प्राध्यापक डाक्टर ज्ञानेन्द्रजीज्यू, हाम्रा रेक्टरज्यू, नवनियुक्त रजिस्ट्रार प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीज्यू, स्त्री तथा प्रसुति रोग विभागका विभागीय प्रमुख तथा सञ्चालक समितिका सदस्य एवं मेडिकल एन्ड डेन्टल शिक्षक समाजका भूतपूर्व महासचिव प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले विश्वास लिएको छु उहाँले आगामी दिनमा आफ्नो कार्यकालमा यो प्रतिष्ठानलाई एउटा थप उचाइ दिनुहुनेछ र प्रतिष्ठानको समग्र विकास साथै प्रतिष्ठानकामा कार्यरत शिक्षक र कर्मचारीहरूको बृहत्तर हक हितको लागि उहाँले लड्नुहुनेछ। जुन हक र हितको लागि उहाँले विगतमा हामी काँधमा काँध मिलाएर लडेका थियौँ, उहाँले त्यो आफ्नो के भन्छ भने जुन जुन उद्देश्यका लागि सँगै हिँडेका थियौँ त्यो उद्देश्य उहाँले बिर्सिनु हुने छैन र आफ्नो पद र आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा त्यो कुरालाई बिर्सिनु हुनेछ भन्ने हामीले पूर्ण आशा र विश्वास लिएका छौँ। म यस्तो सुखद घडीमा धेरै नकारात्मक कुरा गर्न चाहन्न, तर यो दुई चारवटा कुरा एउटा सहकर्मी साथीको हिसाबले चाहिँ अवश्य पनि भन्न मन लागेको छ। पदले मान्छेलाई जिम्मेवार बनाउँछ, पदले मान्छेलाई सभ्य, विनम्र र सहनशील बनाउँछ, तर पदले मान्छेलाई अहंकारी पनि बनाउँछ। हामीले हाम्रो मोहनजीलाई अहंकारी बन्न दिँदैनौँ, त्यो हाम्रो उत्तरदायित्व हो र हामीले त्यो उत्तरदायित्व हामीले पुरा गर्नै पर्छ र हामी गर्छौँ। हामीले जहिले पनि भन्ने गर्थ्यौँ सँगै काम गर्दाखेरि कि आलोचनाबाट पदमा पुगेका व्यक्ति आलोचनाबाट डराउनु हुँदैन र आलोचनालाई सहज रूपमा पचाउनुपर्छ। मैले पनि आज यही मञ्चबाट उहाँलाई फेरि पनि त्यो कुरा स्मरण गराउन चाहन्छु कि आलोचनाबाट डराउनु हुँदैन, आलोचनालाई सहज रूपमा लिनुपर्छ। आलोचना गर्ने व्यक्ति सबै दुश्मन हुन्छ भन्ने कुरा चाहिँ मनबाट निकाल्नुपर्छ। समग्रमा भन्ने हो भने आलोचना गर्ने व्यक्ति कहिलेकाहीँ सबभन्दा ठुलो दोस्त पनि हुन सक्छ, सबभन्दा ठुलो मित्र हुन सक्छ। यो कुरा उहाँले मनन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र पदमा गइसकेपछि विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमका कुराहरू सुनाउँछन्। त्यो कुराहरू कुन सही कुन गलत उहाँले मलाई लाग्छ हामी सँगै काम गर्दाखेरि त्यो कुरालाई मजासँग फिल्टर गर्न सक्नुहुनेछ र नारद प्रवृत्तिका व्यक्तिहरूलाई उहाँले निरुत्साहित गर्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। आज पदमा पुग्नु जति महत्त्वपूर्ण हो त्योभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यो पदको मर्यादा र गरिमा कायम राख्नु हो। आज तपाईँहरू सोच्नुहोस्, आजभन्दा अगाडिको रजिस्ट्रार को थिए, त्योभन्दा पहिलाको रजिस्ट्रार को थिए र त्योभन्दा पहिलाको रजिस्ट्रार को थिए भने तपाईँहरूलाई सोध्यो भने मलाई लाग्छ 90% शिक्षक र कर्मचारीले एन्सर दिन सक्नुहुन्न। त्यसकारण पदमा पुग्नु आफैमा महत्त्वपूर्ण जति भए पनि हामीले उहाँबाट एक्सपेक्ट गर्ने भन्ने कुरा के हो भन्दाखेरि उहाँले यस्तो काम गरेर जानुहोस् कि भोलिको दिनमा यहाँ काम गर्ने शिक्षक र कर्मचारीको मानस पटलमा त्यो चाहिँ स्मृति चाहिँ उहाँको रहिरहन्छ होस्। किनभने सत्ता कहिले पनि थाहै हुँदैन, सत्ता परिवर्तनशील हुन्छ। र म जहिले पनि भन्ने गरेको छु, पोस्ट, पावर, पैसा र जवानी सबै सबैसँग रहँदैन। फेरि पनि म रिपिट गर्न चाहन्छु, पोस्ट, पावर, पैसा र जवानी सबैसँग सधैँ रहँदैन, यो अस्थायी कुरा हो। त्यसकारण जबसम्म हामी त्यो पोस्टमा छौँ त्यसमा राम्रो काम गरौँ, प्रतिष्ठानको बृहत हितको लागि काम गरौँ र त्यो काम गर्ने क्रममा मेरो डिपार्टमेन्ट हाडजोर्नी विभागले अहिले पनि गर्दैछ र मेरो व्यक्तिगत तर्फबाट पनि हामीले काँधमा काँध मिलाएर उहाँलाई सहयोग गर्नेछौँ भन्ने मैले प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। अर्को कुरा के छ भन्दाखेरि प्रतिष्ठानमा अर्को के जेनेसिस, जुन म पहिला पनि भन्ने गरेको थिएँ, प्रतिष्ठानमा डिजाइन डिफेक्ट र जेनेसिस डिफेक्ट छ, त्यो उहाँलाई पनि प्रष्ट थाहा छ, जुन कुरा हामीले विगतमा गर्दै आएका थियौँ। र फेलर एन्ड सक्सेस, कुनै पनि व्यक्ति र कुनै पनि प्रतिष्ठानको जीवनमा फेलर र success doesn't come in a single day. कुनै पनि व्यक्ति र कुनै पनि प्रतिष्ठानको जीवनमा मल्टिपल इन्सल्ट हुँदै गएपछि एक दिनमा 10 वर्ष, 5 वर्ष, 15 वर्षमा त्यो फेल हुने हो। व्यक्तिमा पनि त्यही लागु हुन्छ, प्रतिष्ठानमा पनि त्यही लागु हुन्छ। सक्सेस पनि एक दिनमा ओभरनाइट आउँदैन। त्यसकारण यो प्रतिष्ठानको अल्पकालीन र दीर्घकालीन योजनाहरू के के हुन् र हामीले आगामी दिनमा दोहोऱ्याउने बाटो के हो, त्यो प्रश्न हामीले निर्धारण गर्नुपर्छ। र सक्सेस पनि ओभरनाइट आउँदैन। यसको लागि हामीले एउटा दीर्घकालीन र एउटा ठोस नीति तर्जु गर्नुपर्ने आवश्यक मैले देखेको छु र उहाँबाट मैले त्यही अपेक्षा गरेको छु। अर्को कुरा के छ भने मेरा शिक्षकहरूले पहिला भन्ने गर्थे, कुनै पनि पोस्टमा पुगेपछि तीनवटा कुरा धेरै इम्पोर्टेन्ट हुन्छ, त्यो व्यक्तिको आचरण, त्यो व्यक्तिको विचार र त्यो व्यक्तिको संस्कार। विगतमा कसले के गर्यो त्यो ठुलो कुरा होइन, तर वो एकचोटि पोस्टमा पुगिसकेपछि होइन उहाँले अनुसरण गर्ने बाटो, किनभने त्यहाँ धेरै मान्छेहरूले साइलेन्टली अब्जर्भ गरिरहेको हुन्छ। यो कुरा मलाई थाहा छ, हाम्रो प्राध्यापक मोहनचन्द्र रेग्मीज्यूलाई मजासँग थाहा छ। त्यसकारण उहाँले अपनाउनु पर्ने आचरण, उहाँले अपनाउनु पर्ने विचार र उहाँ अपनाउनु पर्ने संस्कार एउटा चाहिँ निर्दिष्ट बाटोमा जाओस्, जसले गर्दाखेरि उहाँलाई पछ्याउने व्यक्तिहरूको पनि सङ्ख्या त्यही अनुसारमा होस् भन्ने मैले आशा र विश्वास लिएको छु। अब कुरा के छ, हाम्रो शैक्षिक अवस्था के छ, हाम्रो स्वास्थ्य सेवाको अवस्था के छ र हाम्रो स्वास्थ्य शिक्षाको अवस्था के छ, त्यो सँगसँगै हाम्रो रिसर्चको अवस्था के छ, र त्योभन्दा पनि इम्पोर्टेन्ट के हो भने तपाईँ एउटा रजिस्ट्रार भएर आइसकेपछि जुन एउटा जिम्मेवारी छ, हाम्रो यहाँ काम गर्ने र शिक्षक र कर्मचारीको अवस्था के छ त्यसमा ध्यान दिनुभयो। जबसम्म यहाँको शिक्षक र कर्मचारी खुसी हुँदैन, जबसम्म यहाँको शिक्षक र कर्मचारी मोटिभेटेड हुँदैन, जबसम्म यहाँको शिक्षक र कर्मचारीमा यो प्रतिष्ठान हाम्रो भन्ने भावना पैदा गर्न सक्नु भएन, तबसम्म यो प्रतिष्ठान अगाडि बढ्दैन। र मलाई जहाँसम्म थाहा छ, रजिस्ट्रार एउटा ठुलो महत्त्वपूर्ण निकाय हो जसले चाहिँ यहाँको शिक्षक र कर्मचारीलाई त्यो बाटोमा डोर्याउन सक्छ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसका साथसाथै अब अलिकति एउटा कुरा गरेर म आफ्नो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। मैले देखेको, मैले महसुस गरेको के हो भन्दाखेरि प्रतिष्ठानमा पदाधिकारी नियुक्त भएपछि एक किसिमको, मैले अघि पनि भने, एक किसिमको अहङ्कार र एक किसिमको घमण्ड देखिन्छ। त्यो घमण्ड हाम्रो मोहनजीमा नहोस् भन्ने मैले भगवान्सँग प्रार्थना गर्दछु, होइन? र के भन्छ भने त्यसलाई त्यो घमण्ड र त्यो अहङ्कारलाई तपाईँले के भन्छ भने विनम्रता, होइन, एउटा सहनशीलतामा बदल्नु हुने छ भन्ने मैले विश्वास लिएको छु। र आगामी दिनमा तपाईँको कार्यकाल सफल होस्, उत्तरोत्तर प्रगति गरोस्। हामी प्रतिष्ठानलाई आगामी एउटा ठुलो फड्को मार्न हामी काँधमा काँध मिलाएर अगाडि बढ्न सकौँ भन्ने मैले फेरि पनि यहाँलाई के भन्छ भने धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।